अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलसँग बिना शर्त आत्मसमर्पण गर्नुपर्छ भनेपछि इरानले त्यसको कडा जवाफ दिएको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले इजरायल विरुद्ध कहिले सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने चेतावनी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई जवाफ दिँदै खामेनीले युद्ध सुरु भइसकेको छ, इजरायलसँग सम्झौता हुन सक्दैन भनेर जवाफ दिनुभएको हो। उहाँले अर्को पोस्टमा इजरायललाई आतंकवादीको संज्ञा दिँदै दया नदेखाउने प्रतिक्रिया दिनुभएको छ। इजरायल र इरानबीच 6 दिनदेखि जारी मिसाइल आक्रमणले सर्वसाधारण गम्भीर जोखिममा परेका छन्। आक्रमणको केन्द्रबिन्दुमा परेका क्षेत्रहरूमा नागरिकहरू गम्भीर जोखिममा परेको भन्दै अन्तर्राष्ट्रिय समुदायले चिन्ता व्यक्त गरिरहेका छन्। मिसाइल र ड्रोन हानाहान जारी रहँदा आफ्नो सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले इरानलाई आत्मसमर्पण गर्न भन्नुभएको हो। उहाँले अमेरिकाको धैर्यता कम हुँदै गएको पनि चेतावनी दिनुभयो। उहाँले इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको ठेगाना थाहा भएको तर अहिलेलाई मार्ने कुनै योजना नरहेको पनि स्पष्ट पार्नुभयो।